यसको पाठा त अनि अरूको एक महिना पुगेको जस्तै छ। यो चाहिँ साङ्केन है, यो चाहिँ साङ्केन है।
मेरो सानालाई फेरि कति मनपर्छ पाठा बच्चा र।
एक लात्ता दिएर उडाइदिएला है तँलाई, अलि यता यता आइज, यता यता। त्यो अहिले यस्तो चल्दा चल कस्तो हान्छ। खोइ यता खानुपर्ने है, है सानी, मिलेर खाऊ न, मिलेर खाऊ, कस्तो होला। यो पल्लो खोरको र तिमीहरूको सँगै ब्याङ्ने हाम्रो।
अनि
यहाँबाट त्यहाँ लग्यो अनि फेरि भाले आएपछि फेरि लागेको।
अहिले जन्मिएकोहरू सबै दिदो भत्काएर खान थाल्छ।
ऊ आनन्दै
ऊ चाहिँ आनन्दै टालेको टालेको।
ऊ उसको हेल्थ कन्डिसन राम्रो छैन नि त, नत्र।
मुखमा लागिँदा त कति चाहिँ निन्द्रा लाग्नु पर्ने हेर न त्यहाँ।
अनि हेर्न त्यहाँ
ताने त आइरहेछ नि दुध त।
अनि
तानिरह हौ।
सुती गएको छ क्या, कस्तो मजा भएको क्या त्यसलाई।
सुती गएको नि के को थुत्ना चलाउनु पर्ने नि त, थुत्ना चलाएकै छैन सुतीको त।
तातो दुध खानु पायो, जिब्रो चलाइरह कि कति मजाले।
खै त जति चलाए पनि अभाव छैन होइन। आइया कम्मर दुख्छ र।
मुख त्यसलाई।
त्यो अभाएर चाहिँ हेर न डल्लो हुन्छ हेर।
साथीहरू, यसको चाहिँ नाक छैन क्या, त्यही भएर सबैजनाले यसलाई खुवाउनलाई जोड गरेको। यो चाहिँ युट्युब भिडियो बनाइदिनु पर्यो एउटा, देखाइदिनु त छेउमा। ए यस्तो खतरा नाक छ कि यसको, अनि यस्तो राम्रो हो।
हाम्रो सुँगुर यस्तो राम्रो छ यी
अनि ऊ हाँसिरहेको जस्तो कि
मुङ्ग्री माछाको मुख जस्तो देख्छु।
भालेको थुत्नाले त्यो
यस्तो पनि हुन्छ त गाइजहरू। तपाईँहरूले बङ्गुर पाल्दाखेरि यस्तो पाठा देख्नु भएको छ कि? नर्मल पाठाको चाहिँ यस्तो हुन्छ ठुट्ना यी, अनि उसको त यो माथिल्लोपट्टिको नि छैन, यी नाकहरू नि छैन।
ल जा
ऊ बिचरा।
खान्छ त्यसो खाना त खोइ क्या त
सानो आत्तिँदैन हेर न ऊ अब अँ भनेको
सुटी जान्छ र भएन त।
नचलाउ न हौ
तेरो बाउ।
साथीहरू। खोइ मजाले देखाउनु त।
ए
आमा लु सेम है यो त।
हात्ती।
साथीहरू, आज त सुँगुरले पनि अनेक थरीको बच्चा पाइसक्यो। एउटा चाहिँ हनुमान जस्तो, एउटा हात्ती जस्तो। अघि मात्रै हात्ती जस्तो पाउँछ कहिले भनेको।
बाँच्ने खालको चाहिँ छैन रहेछ नि।
अँ के बाँच्दैन,
ए भगवान्, के होला त यस्तो। यहाँ हेर्नु न ल, हात्तीकै सुट जस्तो यी।
हात्ती, सेम हात्ती सुट त।
बाँचिदिए त हुन्थ्यो नि है।
यो त कस्तो छालै खुइलिसकेको छ हेर्नु न, माथि उमा भुत्लै नपलाएको।
बाँच्दैन यी भुत्ला भुत्ला नै नपलाएको
भुत्ला चाहिँ हुने बात थियो होला। ओह्रालो बनाउनु त,
आमा भगवान्, के के नि देख्नु पर्यो होला।
त्यसको ओह्रालो बनाइदिइराख्नु न।
कलरै अर्कै भइसकेको नि।
प्लेट भइसकेको रहेछ अरूले लात्ताले हानेर
अनि त्यो भुँडीमै नि कस्तो कलिलो मासु क्या, उनी छैन नि त भुत्लै।
मरिसकेको छ।
अनि साथीहरू हेर्नु यहाँ, यति हेर्दा चाहिँ गैँडा जस्तो, यी यति लुकाउँदा चाहिँ गैँडा जस्तो ऊ।
सबै कोरिएको ऊ।
गैँडा र हात्ती दुइटै खालको जन्मेछ हौ।
अनि यहाँ माथि हेर्दा चाहिँ फेरि हात्ती जस्तो के। सुँगुरले नि अनेक थरी पाउने भनेको। यो लुकाउँदा सेम ल गैँडा जस्तो हेर्नु है, यी गैँडा जस्तै। अनि यो निकाल्नु यी सेम हात्ती जस्तो।
7-8 वटा भइसक्यो त्योसँग।
के के थरीको नि पाउनु पर्यो होला भगवान्।
यसमा खाँदा ताले
यी भुत्लै छैन पाठा चाहिँ कत्रो ठुलो, कति मजाको। फेरि आँखी भौ चाहिँ छ क्या यी, यता पटिन्छ यता पटिन्छ यी आँखी भौ चाहिँ, अरू ठाउँ चाहिँ भुत्लै छैन यार। मर्यो, मर्नै लाग्यो।
मऱ्यो अब त लास्ट हो।
भगवान्को जुन है।
खै के के को चुन्यो यो राक्षस भगवान्, के जान्नु होइन। दाँत छ अनि माथिल्लोपट्टिको छाम्नु त।
दाँत पनि छ यही। ए
अनि त्यसको चाहिँ बरु तालु कति राम्रो नि, त्यसो गर्दा त सेम हात्ती
हेर्न अनि
कुन चाहिँ अहिले जन्मेको यो हो छेउको?
क्या हो।
नगर त्यहाँ खाँदैछ।
कति राम्रो क्या पाठा चाहिँ है।
अनि
साथीहरू हेर्नु त यहाँ, यी
मरिसक्यो।
मरेको छैन, मर्छ अब।
अचम्म कस्तो सेम ला हात्ती हेर्नु न।
तातोमा राख्नुपर्छ बाबा छु।
यी
बाँच्दैन, भुत्ला छैन।
अघि मात्रै मैले भन्दै थिएँ, कुनै चाक नभएको, कुनै नाक नभएको, कुनै गणेश भगवान् जस्तो, कुनै हनुमान जस्तो। हाम्रैमा अहिले नि दुईवटा भइसक्यो यार।
यस्तो पनि हुन्छ त। दुईटा नाक नि यसको अघिको भएको नि रहेछ। यो नाक त हो नि, यसमा पनि डुलो छ हौ, यी नाककै हो।
हो भनेको। हात्ती।
सेम हात्ती हेर्नु न माइजू। ए ओ
अबुई।
हात्ती नाक
ए सेम हात्ती।
ए आमै
जानै लाग्यो, मर्नु लाग्यो अब चाहिँ।
कान पनि हात्तीको जस्तै छ हौ ऊ।
मस्त।
अनि
लो आमामै भुट्ला एउटा पनि छैन, मासु मात्रै।
थरी थरीको पाउने भनेको के, थरी थरीको पाउने भनेको।
आमै आँखा। अनि यो सुट पनि हेर न, हात्तीकै जस्तो ऊ त्यो डुलो पनि छ।
अनि
लो हेर न।
के के नि खै त अघिको त्यो हनुमान चाहिँ।
यहीँ छ हनुमान।
हनुमान के छ? आमामा।
ए यहाँ छ हनुमान चाहिँ फेरि हाम्रो। ए हनुमान,
अब सुँगुरले त भगवान्हरू पाक्न थाल्यो, अब के गर्नु?
यसको नाक छैन, त्यसको दुईटा नाक। यसको चाहिँ फेरि हाँसिरहेको छ जस्तो छ, उयो के भन्छ अरे जुङ्गे माछा जस्तो मुख।
आमामा मरिदियो। ए भुट्नु नपलाएको थियो यसको त है। भुट्नै नपलाएको।
सेम हात्ती यार।
खै के गर्छ खोइ यो?
हेर्नुहोस् त साथीहरू, यसको त नाक पनि छैन, मुख मात्रै छ।
झोला पनि पो रहेछ।
कस्तो यो कस्तो पाराको क्या यो सुँगुर पालेपछि बच्चाहरू अनेक थरीको पाउँदो रहेछ हौ। कहिले नाक नभएको, कहिले चाक नभएको, कहिले हनुमान जस्तो, कहिले गणेश भगवान् जस्तो। यो चाहिँ हनुमान जस्तो हेर्न, मुख खुलिएको छ तर नाक छैन। पाठा चाहिँ कति राम्रो छ। यसको मुख हेर्नु है, दाँत त के हो के हो के छताछुल्ल परेको हो। के भयो होला त्यस्तो है, सुँगुरको ठुट्ना नि यस्तो हुन्छ त है। पाठा भने यति राम्रो छ क्या, यहाँ त पाठा भने यस्तो राम्रो छ। अनि यहाँ अस्तिको दिन ब्याइसकेछ है। अनि त्यसपछि आएर अनि त्यसपछि यसमा आज 4 दिन भयो, यसमा अनि बच्चा पाइसकेको छ। त्यसपछि यो चाहिँ भाले हो। अनि यसमा हिजो पाएको आज राति यसमा। अनि त्यसपछि आएर यसमा हिजो बिहान यी अनि तल्लो खोरमा पाइसकेको छ। अब चाहिँ सरासरी हाम्रो चाहिँ 20-22 वटा माउले बच्चा पाउँछ। यिनीहरू पनि सबै पाउने हो। यो चाहिँ बिचरा सानो थियो र यिनीहरू दुइटालाई चाहिँ माउसँग राखेको। यी अहिले चाहिँ ठुल्ठुलो भइसकेछ। यिनीहरू सबै ब्याउने माउ हो। यिनीहरू पनि अब छिट्टै बच्चा पाउँछ।